आजको दिनमा कुनै पनि नेपाली नागरिकले नेपालमा उपचार लिनको लागि ढुक्क हुने, अस्पतालमा गएपछि म पूर्ण रूपमा ठिक हुन्छु अथवा मलाई सरल सुलभ तरिकाले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्छु भन्ने अहिले पनि महसुस नभएको अवस्था।
उहुँ, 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 उहुँ,
पैसा हुने त बाहिर गइरहेकै छन्, तपाईँ हामीलाई थाहा छ, देखिरहेका छौँ हामीले।
उहुँ, अँ, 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 अँ,
तर जोसँग आर्थिक अभाव छ दूर दराजसम्म, त्यहाँसम्म अहिले पनि राम्रो स्वास्थ्य सेवाको पहुँच पुगेको छैन।
उहुँ, उहुँ, अँ,
यो खालको समस्या समस्या दुई पक्षमै देखिन्छ।
उहुँ,
यसको मूल कारण के हो, निवारण कसरी गर्न सकिन्छ डाक्टर?
अँ। तपाईँले हेर्नुभयो भने कुनै घटना घट्ने बित्तिकै भोलिपल्ट न्युजमा के आइदिन्छ भने डक्टरको लापरवाहीले यो भयो अथवा अस्पतालको यो लापरवाहीले यो भयो।
जस्तो अहिले जसरी पछिल्लो समयमा मेडिकल कलेजले अतिरिक्त शुल्क जुन लिए भनेर जुन किसिमका विद्यार्थीहरूबाट आन्दोलन भए, प्रहरीका बुट खानु पर्यो भन्ने कुराहरू आए, परीक्षामा सहभागी नै हामी हुँदैनौँ भन्ने कुराहरू आए र सरकारले पनि पटक पटक मेडिकल कलेजका सञ्चालकहरूलाई अथवा भनौँ व्यवस्थापनलाई चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्नु भनेर निर्देशन दिँदा पनि मेडिकल कलेजहरूले बहानाबाजी गरे र पछिल्लो समयमा सहमति हुँदा पनि अब आउँदो आर्थिक वर्षकोदेखि अथवा करेन्ट वर्तमान त्यसलाई चाहिँ हामीले दिन सक्छौँ, तर विगतका त हामीले भ्याट बुझायौँ, के के बुझायौँ, के के बुझाइसक्यौँ, त्यो चाहिँ सकिँदैन भन्ने खालको अवस्था आएर अहिले पनि स्पष्ट रूपमा यो इस्यु सर्ट आउट भइसकेको छ।
उहुँ, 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 अँ, अँ।
एउटा चिकित्सक बन्ने, होनहार चिकित्सक बन्नको लागि
डक्टर्सहरू दोषी रहेछ भने डक्टरमाथि कारवाही हुने, जे जति देखिन्छ दोषी।
तर डाक्टरलाई तपाईँहरू प्रायः गरिकन प्रोटेक्ट गर्नुहुन्छ, बचाउन खोज्नुहुन्छ भन्ने पनि आरोप लाग्छ।
होइन, त्यो सबै एकदमै सरासर गलत हो।
तपाईँहरूलाई सहयोगीको भूमिका खेल्छ नि नर्स दिदीबहिनीहरू, उहाँहरूलाई पनि आर्थिक शोषण र कहिलेकाहीँ सेक्सुअल ह्यारेसमेन्टका कुराहरू पनि आउँछन् यो सेक्टरमा।
उहुँ, अँ, अँ, अँ। उहुँ, उहुँ, उहुँ,
के यो चिजहरू छ? चिकित्सकलाई पनि समस्या छ र नर्सहरू आर्थिक र सेक्सुअली ह्यारेसमेन्टको शिकार हुनुपर्छ कहिलेकाहीँ?
उहुँ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको बहसमा हामीले समग्र नेपालको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ र नेपाल चिकित्सक सङ्घको आउन लागेको आगामी निर्वाचनको विषयमा आज हामी बहस गर्नेछौँ र बहसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ,
अलिअलि थोरै
निर्वाचन लागिसकेको छ,
लागिरहेछ।
कहिले हो डाक्टर साहब निर्वाचन?
अब हाम्रो यो माघको पहिलो हप्ता उपत्यकाभन्दा बाहिर चाहिँ माघको 4 र 5 गते हुन्छ र उपत्यकाभित्र हो।
भनेको चरण चरणमा निर्वाचन हुन्छ।
हाम्रो चाहिँ यो तपाईँको इलेक्सन चाहिँ एन्टायर नेपालभरि नै हुन्छ र हामीले एकैचोटि इलेक्सन हुँदैन, दुईवटा मतलब टाइम फ्रेममा हुन्छ। एउटा उपत्यका बाहिर चाहिँ माघको 4 र 5 गते शनिबार र आइतबार हुन्छ भने उपत्यकाभित्र चाहिँ 17 देखि 21 हुन्छ।
यसका मतदाता सबै चिकित्सक मात्र हुनुहुन्छ,
हो, अब यो चिकित्सक सङ्घको चुनाव भएकोले गर्दाखेरि मतदाताहरू सबै चिकित्सकहरू हुनुहुन्छ र चिकित्सकहरूमा पनि नेपाल चिकित्सक सङ्घको सदस्यता लिनुभएका डक्टर्सहरूले मात्रै भोट हाल्न पाउनुहुन्छ।
अर्थात् यो एमबिबिएस अध्ययनरत छात्र छात्राहरू चाहिँ
उहाँहरू मेडिकल स्टुडेन्ट्सहरू हो। जबसम्म उहाँहरूले नेपाल
आफ्टर एमबिबिएस या आफ्टर एमडी
एमबिबिएस सकाएर नेपाल मेडिकल काउन्सिलमा आफूलाई एज अ डक्टर रजिस्टर्ड गरिसकेपछि उहाँ Nepal medical council exactly licence लिइसकेपछि
दर्ता भइसक्यो, त्यस पछाडि उहाँहरू मतदाता हुनको लागि योग्य हुनुहुन्छ,
मतदातालाई योग्य हुनको लागि उहाँले नेपाल चिकित्सक सङ्घको सदस्यता लिएको हुनुपर्छ।
सदस्यता लिनु पर्यो। अहिले कति हुनुहुन्छ चिकित्सकहरू सदस्यता लिनुभएको?
हजुर, अहिले लगभग 11,000 जना हुनुहुन्छ।
भनेपछि डाक्टर साहबको अहिले आगामी निर्वाचनको लागि जसरी अध्यक्षको तयारी गर्दै हुनुहुन्छ, 11,000 चिकित्सकबाट मत प्राप्त गरेर विजय प्राप्त गर्नु पर्यो।
11,000मा अब कतिजना डक्टर्सहरू चाहिँ अब बितिसक्नु भएको अवस्थाले अब अहिले अथेन्टिक मतदाताको डाटा निस्किँदाखेरि लगभग 9,800 जना जति चाहिँ मतदाताहरू हुनुहुन्छ।
अनि डाक्टर साहबहरूको निर्वाचनमा यो चुनावी दौडा हुन्छ कि हुँदैन? यहाँले जस्तो भन्नुभयो देशभरि निर्वाचन हुन्छ, देशभरिका चिकित्सकले हामीलाई मत हाल्नुहुन्छ, जसले सदस्यता लिनुभएको छ, मेचीदेखि महाकालीसम्म दौडा हुन्छ कि हुँदैन कि, वा यहीँ काठमाडौँमा बसेर नै सबै मतदातासँग समन्वय गर्न सकिन्छ कि, कसरी मत माग्नुहुन्छ, के छ कार्यक्रमहरू कस्तो हुन्छ?
हजुर। यो इलेक्सन भनेको जसरी अरू इलेक्सन्सहरू हो त्यस्तै गरिकन मेडिकल एसोसिएसनको पनि इलेक्सन अलग्गै हुन सक्दैन।
जसरी हाम्रो बार एसोसिएसन अरू पेसागत सङ्घ सङ्गठनहरूको इलेक्सन जस्तै यो यसमा पनि हामी इलेक्सनमा होमिसकेपछि त आफ्नो मतदाता कहाँ पुग्नै पर्छ र हामी त भोट माग्नलाई मेचीदेखि महाकाली जति पनि हाम्रो सदस्यहरू छौँ उहाँ कहाँ पुग्नै पर्छ, पुग्छौँ र उहाँहरूसँग हाम्रो डेफिनेटली पुग्छु।
डाक्टर साहब पुग्नुहुन्छ तपाईँ मेचीदेखि महाकाली?
डेफिनेटली म यो पहिलोचोटि होइन।
कति दिन लाग्छ मेचीदेखि महाकालीसम्म आफ्ना मतदाताहरूलाई, चिकित्सकहरूलाई भेट्नु पर्यो, आफ्ना एजेन्डा, आफ्ना कुराहरू पनि राख्नुपर्छ होला, भनेपछि त केही दिन त लाग्छ,
लाग्छ पक्कै पनि, बेसी एक महिनाभन्दा धेरै धेरै लाग्छ।
एक महिना लाग्छ।
लाग्छ।
अनि यहाँ डाक्टर साहबका नियमित बिरामीहरू होलान् होइन, फलो गर्ने बिरामीहरू होलान्, ती बिरामीहरूलाई कसले चेक जाँच गर्छ?
यस्तो छ, अब हामीले त्यो एक महिना जसरी हाम्रो इलेक्सन जसरी माघको यति गते छ भने हामीलाई पहिले नै थाहा भइसकेपछि पहिले नै हामीले त्यो अनुसारले आफ्नो छुट्टीहरू मिलाएर आफ्नो त्यो टाइमलाई आफूलाई खाली राखेर र आफ्नो जिम्मेवारी आफू छुट्टी दिइसकेपछि आफ्नो कलिग्सहरूलाई जिम्मेवारी दिएर नै हामी इलेक्सनमा जाने, आफ्नो कामलाई ह्याम्पर नपर्ने गरिकन, बिरामीको स्वास्थ्यलाई ह्याम्पर नपर्ने गरिकन नै हामी इलेक्सनमा उभिन्छौँ।
डाक्टर साहब, अब यो नेपाल चिकित्सक सङ्घको इतिहास लामै छ हामीले हेऱ्यौँ भने, तर कहिलेकाहीँ लाग्छ जस्तो अहिले जसरी तपाईँले भनिरहनु भएको छ निर्वाचन लाग्यो, तपाईँ अहिले वर्तमान महासचिव पनि हो, तपाईँ केन्द्रीय कार्य समितिको सदस्यदेखि आउनुभयो हो, कहिलेकाहीँ हामीलाई लाग्छ वास्तवमा चिकित्सकहरूलाई यस्तो खालको यो सङ्घको आवश्यकता किन पर्छ होला?
हजुर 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 हजुर।
बिरामी जाँच्न छोडेर मत माग्दै हिँड्नुपर्ने, बिरामी जाँच्न छोडेर होइन, इलेक्सन त इलेक्सन हो, निर्वाचन त त्यसको लागि स्ट्राटेजी बनाउँदै हिँड्नुपर्ने, त्यसका लागि सचिवालय बनाउँदै हिँड्नुपर्ने, यो खालको आवश्यकता किन पर्छ होला? इतिहास त लामो छ, तर कहिलेकाहीँ त्यस्तो लाग्छ। डाक्टर साहब के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब पछिल्लो समय आएर सायद यसको चाम बढेर अब इलेक्सनमा उठ्ने र इलेक्सन अझ पेचिलो हुँदै जाने पछिल्लो समयको कुरा हो। तर तपाईँले यस्तो अघि आफैले भने जसरी यसको इतिहास हेर्नुभयो भने नेपाल मेडिकल एसोसिएसन 2007 सालको फागुन 20 गते जन्मेको, 2007 साल फागुन 7 गते डेमोक्रेसी आएपछि 20 गते फागुन 20 गते यो जन्मेको, यो लगभग 30 जना डक्टरले सुरु गरेको संस्था हो। र त्यो बेलामा पनि अब त्यतिखेरको आवश्यकता नै देखेर त्यतिखेर नेपाल मेडिकल काउन्सिल पनि थिएन र त्यतिखेर नेपालमा हेल्थ सिस्टम भर्खर सुरु भएको थियो। यसमा नेपालमा हेल्थ सिस्टमको पोलिसी कस्तो हुनुपर्छ, डक्टर्सहरूको आचरण के हुनुपर्छदेखि लिएर सबै काउन्सिलले गर्ने कामहरू पनि यही सङ्घले नै गर्दथ्यो। र त्यो बेलामा भनौँ न अन्तर्राष्ट्रिय जगतमा सँग कम्पेयर गर्नु भने नेपालमा मेडिकल साइन्सको अलिक पछाडि नै हाम्रो अलिकति वृद्धि मतलब विकास हुँदै गएको, त्यो हिसाबले त्यतिखेर त्यो आवश्यकताले यो सुरु भयो। त्यस पछाडि बिस्तारै नम्बर अफ डक्टर्स बढ्दै गए, सङ्घ संस्था बढ्दै गयो। त्यस पछाडि मेडिकल एसोसिएसनले नै मेडिकल काउन्सिलको काम गरिराख्न सक्ने स्थिति रहेन। त्यस पछाडि लगभग 2028-30 सालतिर मेडिकल काउन्सिललाई छुट्टियो र हुन त एउटै अफिसमा काम गर्थ्यो। त्यस पछाडि अझ डक्टर्सहरू थपिन थाले, सङ्घ संस्था थपिन थाले र त्यस पछाडि काउन्सिल एसोसिएसनको अफिसहरू पनि छुट्टिन थाल्यो। यसरी अब आवश्यकता अनुसारले मेडिकल एसोसिएसनको दायरा बेग्लै, काउन्सिलको दायरा उसले चाहिँ अब गभर्निङ बडीको काम गर्न थाल्यो। एसोसिएसनले आफ्नो पेसागत हक हित सुरक्षा त्यस्तै गरिकन मन्त्रालयहरूसँग बन्ने पोलिसिजहरूमा के भन्छ एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्नेदेखि लिएर इभन सर्भिसको कुरामा हाम्रो के भन्छ बिरामीहरूलाई चाहिँ कस्तो किसिमले सर्भिस डेलिभरी गर्दाखेरि या राष्ट्रिय नीति कस्तो खालको आयो भने सजिलो हुन्छ भन्ने खालको कुराहरूमा त्यो हिसाबमा यो सङ्घ संस्थाले काम गर्दै आयो। र पछिल्लो समयमा अब तपाईँले भने जस्तो अब यो अहिले हामी आइपुग्दाखेरि 2076 साल आइपुग्दाखेरि नम्बर अफ डक्टर्सहरू थुप्रै आइसकेका छन्। लगभग नेपाल मेडिकल काउन्सिलमा लगभग 25,000 डक्टर्सहरू।
तर अहिले पनि के भनिन्छ भने सबै चिकित्सकलाई नेपाल चिकित्सक सङ्घले समेट्न सकेको छैन, धेरै चिकित्सकहरू अहिले पनि सदस्यता नलिकन बसिरहनु भएको छ।
यसमा के छ भनेदेखि तपाईँले सबैभन्दा पहिले इन्टरनेसनली हेर्नुभयो भने पनि कुरा के हो भने मेडिकल काउन्सिलको लाइसेन्स भनेको बाध्यात्मक हो, त्यो लिनै पर्छ, न त प्र्याक्टिस गर्न पाइँदैन। तर एसोसिएसन भनेको चाहिँ तपाईँको भोलिन्टियरी संस्था हो, जो मान्छेलाई एसोसिएसनको मेम्बर हुन चाहन्छ उसले हुन पाउँछ।
त किन चाहँदैन त?
हो, म त्यही बताउँदैछु।
आकर्षण नभएर हो।
सबैभन्दा पहिले हामीले यदि कम्पेयर हाम्रो देशको र इन्टरनेसनलको मेडिकल एसोसिएसनको कम्पेयर गऱ्यौँ भने तपाईँले भारतै हेर्नुभयो भने त्यहाँ 3 लाख डक्टर्सहरू छन्, तर 90,000 मात्रै इन्डियन मेडिकल एसोसिएसनको मेम्बर छन्। त्यस्तै गरिकन ब्रिटिस, अमेरिका, अस्ट्रेलिया सबैतिर हेर्नुभयो भनेदेखि सङ्ख्या कमै हुन्छ। तर चाखलाग्दो कुरा के छ भने नेपाल मेडिकल एसोसिएसनका मेम्बर्सहरू चाहिँ 50% भन्दा बेसी हाम्रो सदस्यहरू छन्। तपाईँले हाम्रो कार्यकालमा म जुन बेला महासचिव चुनाव लडिरहेको थिएँ त्यतिखेर नेपाल मेडिकल काउन्सिलको सदस्य मतलब नेपाल मेडिकल एसोसिएसनको सदस्यहरू लगभग 6072 जना हुनुहुन्थ्यो हाम्रो त्यो बेलामा भने अहिले लगभग 11,000 प्लस, झन्डै झन्डै 12,000को हाराहारीमा पुग्नु भनेको वात दुई जब डबल 2 टाइम्सले बढेको छ यो 3 वर्षभित्र।
3 वर्षभित्र।
यसले के देखाउँछ भने हाम्रो कार्यकालमा नेपाल मेडिकल एसोसिएसनले गरेको उपलब्धि, यसको आवश्यकता, यसलाई बुझेर सायद नेपाल मेडिकल काउन्सिल एसोसिएसनको मेम्बर्सहरू थपिएको हो कि जस्तो लाग्छ मलाई।
अब डाक्टर साहब यहाँले हक अधिकारको प्रसङ्ग जोडी नै हाल्नु, मैले दुईवटा प्रसङ्ग यहाँ जोड्न चाहेँ। एउटा चिकित्सा क्षेत्रमा समग्रमा सेवा दिने एउटा त्यो पक्ष रह्यो, एउटा त्यो समूह रह्यो, अर्को सेवा लिने जो बिरामी भएर जान्छ।
हजुर हजुर हजुर
एउटा चिकित्सक हुँदा मैले चिकित्सकै प्रसङ्ग जोडेँ यस अर्थमा, तपाईँ नेपाल चिकित्सक सङ्घको महासचिव, तपाईँ एउटा जनरल फिजिसियन, एउटा चिकित्सक हुनको लागि अध्ययन गरेदेखिकै समस्या, आर्थिक समस्या, अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको इस्युजहरू बाहिर आइरहेको छ होइन, एउटा आर्थिक समस्या, अर्को अध्ययन गर्न कति मेहनत गर्नुपर्छ त्यो तपाईँलाई मलाई भन्दा बढी तपाईँलाई राम्रैसँग जानकारी छ।
हजुर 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 हजुर
त्यस पश्चात इन्टर्नसिप गर्नु पर्यो आफ्टर एमबिबिएस, त्यसपछि एमडी गर्नु पर्यो, त्यसपछि जागिरका विषय प्रसङ्गहरू जोडिन्छन् र जागिर भइसकेर चिकित्सक भइसकिसकेपछि पनि कहिलेकाहीँ बिरामीलाई उपचार गर्दा तलमाथि भयो भने आक्रमण हुने, अस्पतालमा आक्रमण हुने, चिकित्सकमाथि हातपात हुने, यो खालको एउटा समस्या।
हो
र अर्कोतर्फ अर्को जुन मैले समूह भने जसले चिकित्सकबाट सेवा लिइरहेको छ बिरामी भएपछि, आजको दिनमा कुनै पनि नेपाली नागरिकले नेपालमा उपचार लिनको लागि ढुक्क हुने, अस्पतालमा गएपछि म पूर्ण रूपमा ठिक हुन्छु अथवा मलाई सरल सुलभ तरिकाले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्छु भन्ने अहिले पनि महसुस नभएको अवस्था। पैसा हुने त बाहिर गइरहेकै छन्, तपाईँ हामीलाई थाहा छ, देखिरहेका छौँ हामीले। तर जोसँग आर्थिक अभाव छ दूर दराजसम्म, त्यहाँसम्म अहिले पनि राम्रो स्वास्थ्य सेवाको पहुँच पुगेको छैन। यो खालको समस्या समस्या दुई पक्षमै देखिन्छ। यसको मूल कारण के हो, निवारण कसरी गर्न सकिन्छ डाक्टर?
यो तपाईँले एकदमै राम्रो विषय उठाउनु भयो, जुन विषयलाई चाहिँ नेपाल मेडिकल एसोसिएसनले एकदमै सेन्सिटिभ रूपमा हामीले लिएर उठाइरहेका छौँ र पटक पटक हामीले स्वास्थ्य मन्त्रालयसँग, नेपाल सरकारसँग, राज्यसँग यो बारेमा बहस गरिरहेका छौँ। कतिचोटि आन्दोलन पनि गऱ्यौँ र कतिचोटि सहमतिहरू पनि भएका छन् र कति सहमतिहरूलाई हामीले के भन्छ त्यसलाई फलोअप गर्दै त्यसलाई पुरा गर्नुपर्छ भनेर हामी लागि पनि परिरहेका छौँ। अब यसको दुईवटा पाटो हेरौँ। सबैभन्दा पहिले के भन्छ डक्टर्सहरूकै अब सुरक्षाको कुरा गरौँ। डक्टर्सहरूको सुरक्षाको हकमा लामो समयदेखि नेपाल मेडिकल एसोसिएसनले नै के भन्छ यो मुद्दा उठाउँदै गइसकेपछि 2066 सालमा हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भनेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षाको ऐन 2066मा आयो र नियमावली 2069मा आयो। त्यो नियमावलीमा हामीले पछिल्लो समयमा आएर के देख्यौँ भने त्यो नियमावलीमा सजायहरू त छन्, तर त्यो जुन हस्पिटल क्षेत्रमा तोडफोड गर्ने, कुटपिट गर्ने अथवा विभिन्न मनसायले त्यहाँ अब विभिन्न मान्छेहरू पनि छिरेका हुन्छन्, ती चिजलाई कन्ट्रोल गर्नको लागि चाहिँ अलिक
तर तपाईँले कुनै बेला भन्नुभएको थियो कि यो अस्पतालमा तोडफोड गर्ने एउटा बिचौलिया छ जसले ठेक्का लिन्छ, तपाईँले भन्नुभयो।
बिचौला हो हो त्यो मैले भनेको छु र अहिले पनि म भन्छु, त्यस्तो बिचौला समूह अहिले पनि छन् र त्यस्ता बिचौला समूहलाई र पैसाको लागि त्यो जुन हरकत गर्ने समूहलाई रोक्नको लागि कडाभन्दा कडा कानुन चाहिन्छ। त्यसको लागि चाहिँ जुन हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट छ त्यसमा चाहिँ सजायमा अलिकति परिमार्जन गरेर नन बेलेबल अफेन्सको रूपमा हस्पिटल तोडफोड गर्नेलाई समाउनुपर्छ, बिना धरौटी के भन्छ कस्टडीमा लिने र अदालतमा पुर्याउने र अदालतले बल्ल छानबिन गरिसकेपछि मात्रै उनीहरूलाई छोडियोस् भन्ने तर्कको हामीले एउटा नेपाल सरकारसँग सम्झौता भइसकेको छ र त्यो अहिले मन्त्री परिषदमा विचाराधीन अवस्थामा छ। त्यसलाई मन्त्री परिषदबाट अब पार्लियामेन्टमा लगेर त्यसलाई बिल पास गराउनु पर्नेछ। त्यो एउटा हाम्रो अचिभमेन्ट हो। अहिले हामीले मन्त्री परिषदसम्म कानुन मन्त्रालयमा पुर्याएर त्यो गरेका छौँ। त्यति मात्र नभएर अब हाम्रो मुलुकमा अर्को के कमी कमजोरी छ भने नेसनल गाइडलाइन्सहरूको कमी छ, जसको लागि चाहिँ नेपाल मेडिकल एसोसिएसनले हामीभित्र भएका सोसाइटी, जस्तै हामीभित्र इन्टरनल मेडिसिनको सोसाइटी, सर्जरीको सोसाइटी, गाइनेको सोसाइटी भए जस्तो यिनीहरूसँग बसेर हामीले उपचार सम्बन्धी एउटा नेसनल प्रोटोकल गाइडलाइन बनाउन खोजिरहेको छौँ, जुन चाहिँ वास्तवमा राज्यले बनाउनु पर्ने हो, जुन कमी कमजोरी छ। तेस्रो कुरा के हो भनेदेखि त्यो जुन घटना भएको घटनाक्रममा चाहिँ हामीले नेपाल मेडिकल एसोसिएसनले के चाहिरहेछ भने चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्यो। जस्तै अहिले मुलुकी ऐनमा तपाईँले हेर्नुभयो भनेदेखि जुन उपचार सम्बन्धी मलमा कुनै पनि त्रुटिहरू भयो, कुनै घटना घट्यो भनेदेखि त्यहाँ चाहिँ 5 जनाको एउटा कमिटी गठन गर्ने प्रायोजन छ, जसमा नेपाल मेडिकल काउन्सिलको संयोजकत्वमा गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यस पछाडि उपभोक्ताबाट र कानुन मन्त्रालयको सहन्यायाधिवक्ता बाट एकजना 5 जनाको कमिटी बन्छ र त्यो 5 जनाको कमिटीले छानबिन गरिसकेपछि बल्ल दोषीलाई चाहिँ दोषी ठहरिएमा कारवाही अगाडि बढाउने भन्ने जुन कुरा छ त्यसैका प्रतिनिधिहरूलाई राखेर नेपाल मेडिकल हो होइन, हामी त्यसलाई त्यसका प्रतिनिधिहरूलाई राखेर त्यो घटना घट्ने बित्तिकै चाहिँ इन्स्ट्यान्टली त्यहाँ जाने र त्यो फाइल त्यो सम्बन्धित हाम्रो नेपाल मेडिकल काउन्सिलको संयोजक भएको त्यो टिमले लिने, जसले गर्दाखेरि त्यहाँ पैसाको लेनदेन हुन नपाओस्।
अलि लामो प्रोसेस भयो, लामो प्रोसेस भयो, इन्स्ट्यान्टली
र त्यसले गर्दाखेरि तपाईँले भने जस्तो जुन पेसेन्ट पार्टीलाई पनि एउटा के ढुक्क फिल हुन्छ भने जसमा मेडिकल काउन्सिल एउटा गभर्निङ बडी हो र त्यो कमिटीमा के भन्छ स्वास्थ्य मन्त्रालय पनि छ, वा गृह मन्त्रालयको एसएसपी लेभलको त्यहाँ के भन्छ टिम मेम्बर पनि हुनुहुन्छ, कानुन मन्त्रालयबाट सहन्यायाधिवक्तासम्मको हुनुहुन्छ र उपभोक्ताको पनि प्रतिनिधित्व छ। र त्यसले छानबिन गरिसकेपछि यदि डक्टर्सहरू दोषी रहेछ भने डक्टरमाथि कारवाही हुने, जे जति देखिन्छ दोषी।
तर डक्टरलाई तपाईँहरू प्रायः गरिकन प्रोटेक्ट गर्नुहुन्छ, बचाउन खोज्नुहुन्छ भन्ने पनि आरोप लाग्छ।
होइन, त्यो सबै एकदमै सरासर गलत हो। हामीले कहिले पनि डक्टर्सबाट गलत भएको छ भने डक्टरलाई बचाउँ भनेर कहिले पनि भनेको छैन। एउटा कुरा के बुझिदिनु पऱ्यो भने हामी पनि उपभोक्ता हौँ, होइन? म आफै पनि बिरामी हुन सक्छु र म आफै बिरामी हुँदा पनि म पनि जाने डाक्टरकै हो। मेरो बुवा आमा बिरामी हुन सक्नुहुन्छ होला, श्रीमती, छोराछोरी। त्यस कारणले एउटा कुरा के बुझिदिनुपर्छ भने हामी डक्टरलाई नै प्रोटेक्ट गर्ने भन्ने कुरा भन्दा पनि यदि डक्टर्सबाट गलत भइरहेछ भनेदेखि हामी प्रोटेक्सन गर्दैनौँ। तर हाम्रो कुरा के हो भनेदेखि यहाँ त भिडले डिसाइड गर्छ डक्टरको गल्ती छ या छैन भनेर। एउटा पेसेन्ट तलमाथि हुने बित्तिकै एउटा हुल आउँछ अनि त्यसले चाहिँ गन पोइन्टमा आएर तपाईँको गल्ती छ, तपाईँले पैसा तिर्नुपर्छ, पैसामा कुरा हुन थाल्छ।
र अन्तिममा पैसामा डिल हुन्छ र पैसामा डिल भएपछि त्यो पैसामा सहमति हो भने सबै कुरा मिल्छ।
तर कुरा मिलेर आउँछ, कुरा मिलेर आउँछ, त्यो घटना प्रायः छ।
त्यो खालको घटनाहरू प्रायः देखियो।
त्यसको हामी विरोधी हौँ। हामी के भनिरहेछौँ भनेदेखि तपाईँले वास्तवमा हेर्नुभयो भने त्यो जो मान्छे पीडित हुन्छ, पीडितको बिरामी पक्षसँग डाक्टर नियमित रूपमा कुरा भइरहेको हुन्छ। पीडित पक्ष कोही मान्छे मर्दाखेरि त्यहाँ हुल्लुङ्गा गर्न आइरहेको हुँदैन। तपाईँ विचार गर्नुहोला, हाम्रो घरमा कुनै घटना घट्यो भने हामी त हुल्लुङ्गातिर भन्दा पनि हामी मार्मिक भएर बसिरहेका हुन्छौँ, चिन्तित अवस्थामा हुन्छौँ। र त्यो पेसेन्ट पार्टीसँग तपाईँ हामी बिरामी नै परेर हस्पिटल गएको छौँ भने हामी त डक्टरसँग कन्ट्याक्टमै हुन्छौँ, उसले हाम्रो रोगको बारेमा बुझाइरहेकै हुन्छ। तर त्यहाँ नयाँ अनुहारहरू आउँछन् र उनीहरूले गन पोइन्टमा आएर त्यहाँ पैसाको लेनदेनको कुरा हुन्छ। र बिरामीको पनि हाम्रो चाहना के हो भने जस्तै मेरो हात काट्यो र मेरो कुनै डक्टरको गल्तीको कारणले गर्दाखेरि उपचारको क्रममा मेरो हात काटिनु पर्यो भने के भन्छ हस्पिटल तोडफोड गरेर अथवा मलाई जेल हालेर भन्दा पनि कम्पन्सेसन के कसरी जानुपर्ने त्यो चिज भोलि भनौँ न त्यो जुन अदालतमा गयो भनेदेखि त त्यो पीडित पक्षले जस्टिस पाउँछ, राम्रो न्याय पाउँछ। तर त्यहाँ एकछिन भिडभाडमा केवल पैसाको लागि त्यो गराइएको किन बुझिन्छ भने अघि तपाईँले भने जस्तो पैसा दिएपछि के सामसुम हुने होइन।
त्यो त एउटा पाटो भयो डाक्टर साहब।
हजुर।
तर पनि एउटा सामान्य पत्थरीको अपरेसन गर्न हिँड्दै गएको बिरामीको मृत्यु भएका समाचार आएका छन् अस्पतालबाट। अपरेसन गर्दा कैँची बिर्सेको अरे चिकित्सकले भन्ने पनि समाचारहरू आएका छन्, तपाईँलाई पनि राम्रैसँग थाहा छ। एउटा पिलो आएको बिरामी पनि मृत्युको मुखमा पुग्यो अरे भन्ने समाचारहरू आएका छन्। र कतिपय अवस्थामा अस्पतालहरूमा बिरामीको मृत्यु भइसकेको थियो अरे वा कोमामा गइसकेको थियो अरे, ऊ बाँच्दैन भन्ने कुरा स्पष्टै थाहा थियो, तर पनि पेसेन्टलाई को आफन्तलाई चाहिँ अलिकता भ्रममा राखेर बिल उठाउनैकै लागि अरू धेरै दिनसम्म चाहिँ अस्पतालमा आइसियुमा राखियो अथवा यस्तो यस्तो गरियो अरे। यस्ता खालका विकृति पनि समग्र स्वास्थ्य क्षेत्रमा त देखिएको छ नि त डाक्टर साहब। यसलाई पनि त हामीले नजरअन्दाज त गर्न सक्दैनौँ।
यस्तो हो, सबैभन्दा पहिले यसलाई दुईवटा कुरामा म डिफाइन गर्न चाहन्छु। एउटा कुरा त हेर्नुहोस्, डक्टर्सहरू पनि मान्छे हो र एउटा कुरा के हो, नेग्लिजेन्सी भनेको एउटा पार्ट हो, एरर भनेको अर्को पार्ट हो। एरर भनेको जोबाट पनि हुनसक्छ होइन। एउटा
भनेको उद्देश्य राम्रो हुन्छ, गर्दा गर्दै पनि कहिलेकाहीँ
कतिवटा जस्तै बिरामीको रोगको प्रकृति, बिरामीको एज, हुन सक्ने कम्प्लिकेसन, जसमा जुन कुराहरूमा डक्टरको हात हुँदैन, डक्टरको
त्यो कुराहरू त उसको आफन्तहरूलाई प्रष्टसँगले डक्टर चिकित्सकले भन्नु पर्यो नि त, भन्न सक्नु पर्यो।
बुझाएको हुन्छ, जहिले पनि बुझाएको हुन्छ, भन्न सकेको भनेको पनि हुन्छ। इभन तपाईँले हेर्नुभयो भने जहिले पनि प्रोटोकल अनुसार हेर्नु भने कुनै पनि डक्टरलाई अपरेसन गर्नुभन्दा अगाडि, ट्रिटमेन्ट गर्नुभन्दा अगाडि लिखित रूपमा तपाईँ आज पनि कुनै हस्पिटल जानुभयो र भर्ना हुनुभयो भने तपाईँसँग कन्सेन्ट पेपर हुन्छ, दायाँ बायाँ छाप लगाएको हुन्छ, हस्ताक्षर लिएको हुन्छ, सम्पूर्ण कुराहरू बुझाएर नै गरेको हुन्छ। तर मैले अघि भने जस्तो पछि घटना घटिसकेपछि अनि विभिन्न बहानामा त्यो चिज घटना घट्नेहरू गर्दछन्। तर मेन कुरा के हो भनेदेखि यहाँ भ्रम सिर्जना गर्ने कुराहरू थुप्रै भइरहेछ। जस्तै अब यसमा चाहिँ अब मैले अलिकति जर्नलिजमको पनि कुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले मेडिकल एसोसिएसनले यो पनि के गरिरहेको छौँ भने अलिकति हेल्थ जर्नलिजमलाई अलिकति दायरा ठुलो बनाउनको लागि पत्रकार महासङ्घसँग मिलेर हुन्छ या प्रेस के भन्छ काउन्सिलसँग मिलेर हुन्छ, हामी त्यो अलिकति वर्कसपहरू गराएर त्यो जर्नलिजमलाई पनि अलिकति त्यसको दायरा ठुलो बनाउन खोजिरहेको छौँ। किनभने तपाईँले पत्रिकामा पढ्नु अलि अलिक धेरै कम भएको छ, किनभने हामीले पटक पटक यो कुराहरू गरिसकेपछि तपाईँले हेर्नुभयो भने कुनै घटना घट्ने बित्तिकै भोलिपल्ट न्युजमा के आइदिन्छ भने डक्टरको लापरवाहीले यो भयो अथवा अस्पतालको यो लापरवाहीले यो भयो। तर तपाईँको then and there अहिले कुनै पेसेन्ट तल माथि भयो भने then and there चाहिँ त्यो छानबिन नभइकन अथवा पोस्टमार्टम नभइकन अथवा त्यो केसको स्टडी गर्नु 2 दिन लाग्ला, 5 दिन लाग्ला, 7 दिन लाग्ला, केसको जटिलता हेरेर लाग्ला, त्यो नगरिकन त्यहाँ डक्टर को लापरवाही थियो या अस्पतालको लापरवाही थियो या स्वास्थ्यकर्मीको लापरवाही थियो भन्न सक्ने अवस्था हुँदैन। तर तपाईँले न्युज हेर्नुभयो भने आजको भोलि अहिलेको अहिले इन्स्ट्यान्टली के न्युज आउँछ भने डक्टरको लापरवाही।
त्यो कारणले गर्दा पनि डक्टर र पेसेन्टको बिचको खाडल अलिकति बढिरहेको अथवा डक्टरप्रतिको विश्वास घटिरहेको अवस्था छ। त्यस कारणले त्यो दायरालाई घटाउनलाई पनि र त्यो विश्वासलाई बढाउनलाई पनि हामीले अलिकति जर्नलिजम गर्ने साथीहरूसँग पनि हामी निरन्तर उसमा छौँ।
अर्थात् यसरी बुझौँ कि डाक्टर लोचन कार्कीले जसरी अब आउँदो आगामी निर्वाचनमा जसरी नेपाल चिकित्सक सङ्घको अध्यक्षको जसरी तपाईँले दाबी गरिरहनु भएको छ, यदि डाक्टर लोचन कार्की भोलि नेपाल चिकित्सक सङ्घको अध्यक्ष हुनुभयो भने यो खालको पहल कदमी पनि तपाईँको रहन्छ, हामीले यसरी पनि बुझ्न सक्छौँ।
हजुर हजुर, डेफिनेटली यो एकदमै यो कुरा।
अब डाक्टर साहब, मैले अर्को प्रसङ्ग जोड्छु यहाँनिर, किनभने समयको पनि कुराहरू आउँछ।
हजुर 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 हजुर।
जस्तो अहिले जसरी पछिल्लो समयमा मेडिकल कलेजले अतिरिक्त शुल्क जुन लिए भनेर जुन किसिमका विद्यार्थीहरूबाट आन्दोलन भए, प्रहरीका बुट खानु पर्यो भन्ने कुराहरू आए, परीक्षामा सहभागी नै हामी हुँदैनौँ भन्ने कुराहरू आए र सरकारले पनि पटक पटक मेडिकल कलेजका सञ्चालकहरूलाई अथवा भनौँ व्यवस्थापनलाई चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्नु भनेर निर्देशन दिँदा पनि मेडिकल कलेजहरूले बहानाबाजी गरे र पछिल्लो समयमा सहमति हुँदा पनि अब आउँदो आर्थिक वर्षकोदेखि अथवा करेन्ट वर्तमान त्यसलाई चाहिँ हामीले दिन सक्छौँ, तर विगतका त हामीले भ्याट बुझायौँ, के के बुझायौँ, के के बुझाइसक्यौँ, त्यो चाहिँ सकिँदैन भन्ने खालको अवस्था आएर अहिले पनि स्पष्ट रूपमा यो इस्यु सर्ट आउट भइसकेको छ। एउटा चिकित्सक बन्ने, होनहार चिकित्सक बन्नको लागि कोही एउटा स्टुडेन्ट आफ्नो यङ एजमा अभिभावकको त्यत्रो आर्थिक लगानीलाई एउटा चुनौतीको रूपमा लिएर होइन, त्यो लगानीलाई लिएर ऊ अध्ययन गर्दैछ र यो खालको माहौलमा शिक्षा दिन्छ भने डाक्टर साहबले त एमबिबिएस बङ्गलादेशमा गर्नुभयो, यो माहौल त पक्कै पनि यहाँले फेस गर्नु भएन, थिएन यो खालको।
थिएन थिएन थिएन।
तपाईँ एमडीमा गोल्ड मेडलिस्ट पनि हुनुभयो, सायद राम्रो वातावरणमा आउनुभयो र यो खालको सम्भव पनि भयो। यो किसिमको वातावरण हामीले क्रिएट गर्दै जाने हो भने के राम्रा डाक्टर चिकित्सक हामी उत्पादन गर्न सक्छौँ अथवा यो कहाँनिर त्रुटि छ, यो किन सर्ट आउट हुन सकिरहेको छैन?
होइन, यसमा सबैभन्दा ठुलो त्रुटि के भन्छ, हाम्रो सिस्टमै त्रुटि छ। हामीले जस्तै कि सबैभन्दा इम्पोर्टेन्टली के हो भने हस्पिटल जस्तो एउटा भनौँ न, हामीले जहिले पनि के भनेको छ भने हस्पिटल जस्तो क्षेत्रलाई जहिले पनि शान्तिपूर्ण क्षेत्र घोषणा हुनुपर्छ होइन। त्यहाँ यो हुल्लुङ्गा गर्ने वातावरण बनाउन आउने दिनु हुँदैन। र जुन तरिकाले पछिल्लो समय मेडिकल स्टुडेन्ट्सहरूमाथि गुन्डागर्दी भएको छ त्यसको हामीले पूर्ण रूपमा विरोध गर्दछौँ। र कुरा के हो भनेदेखि जुन शुल्कको विषय छ, शुल्कको विषयलाई पनि एकदम पारदर्शी ढङ्गले के हुनु पर्यो भने एक्ज्याक्टली जस्तै बरु अब जसरी के भन्छ हाम्रो यो पछिल्लो समय चिकित्सा शिक्षा आयोग बन्नुभन्दा अगाडि पनि त्यहाँ रिपोर्टहरू पेस भएको छ कि मेडिकल कलेजले उपत्यका बाहिर कति लिने, उपत्यकाभित्र कति लिने, त्यसमा साइन्टिफिक स्टडिजहरू गरेर एउटा फिस तोकेको छ होइन। त्यसमा त्यो फिसलाई जसरी एउटा भनौँ न, त्यसमा त थुप्रै देशमा आएर विदेश गएर विभिन्न सफ्टवेयरहरू युज गरेर एउटा थुप्रो दिग्गजहरूको टोलीले राम्रो समय खर्चिएर एउटा के भन्छ निकालेको फिसको त्यो चिज हो। त्यसलाई चाहिँ हुबहु लागू गर्नुपर्दछ र त्यो लागू नगर्दाखेरिको यो इस्यु हो। र जुन तरिकाले मेडिकल कलेजहरूले पनि जुन सहमति गर्नुभएको छ, उहाँहरूले कि त सहमति गर्नु हुँदैन थियो, तर सहमति गरिसकेपछि गरेपछि त्यसलाई पालना गर्नुपर्छ।
सहमति गरिसकेपछि त्यसलाई पालना गर्नु
त्यसमा हामी दायाँ बायाँ अरू कुरा हामी गर्दैनौँ। र स्पष्ट रूपमा के भन्छ युनिभर्सिटीलाई पनि त्यहाँ ठाउँ छोडिदिनु भएन। युनिभर्सिटीले पनि कस्तो छ भने फिस लिने तर त्यहाँ कतै ऐनमा के भन्छ केही शुल्कहरू कलेजले पनि लिन पाउने भनेर त्यहाँ कलेजलाई चलखेल गर्ने ठाउँ पनि दिने, त्यो ठाउँलाई टेकेर कलेजले पनि खेल्ने भनेको त्रुटि, सिरिज अफ त्रुटि। अब एउटा भनौँ न त्यो जसले त्यो बनायो, कानुन बनायो, त्यो बनाउनेले पनि त्रुटि गराएको छ। युनिभर्सिटीको पार्टमा आयो भने त्यो खेल्ने ठाउँ कलेजलाई युनिभर्सिटीले पनि दिएको छ, अनि युनिभर्सिटीले पनि त्यहाँ आएर खेल्ने ठाउँबाट टेकेर खेलेको छ भने सच्चिनु तलदेखि माथि नै सच्याउनु पर्ने ठाउँहरू छन्। तर विशेष त मेन कुरा के हो भनेदेखि साइन्टिफिक रूपमा पारदर्शी रूपमा कति शुल्क लाग्ने उपत्यका बाहिर भित्र, त्यसको अब होला नि त, अब कति क्षेत्रफल जग्गा होला, बिल्डिङ होला, इक्विपमेन्ट्स होला, टिचर होला, त्यसको त स्पष्ट पहिले पनि निकालिएको छ। त्यसलाई समय सान्दर्भिक भोलि पर्सि परिवर्तन पनि होला। त्यो सँगसँगै एक मैले यसमा के पनि जोड्न चाहन्छु भने राज्यले एकातिर फिसको चाहिँ तय गर्ने, तर अर्कोतिर चाहिँ फिसहरू बढ्दै जाँदा चाहिँ यतातिर त्यहाँ पढाउने टिचर्सहरूको अथवा त्यहाँ काम गर्ने डक्टर्सहरूको होइन त्यो फिसहरूको बारेमा चाहिँ नबोल्ने, अथवा एउटा डक्टरले के भन्छ लिइराख्ने स्यालेरीको बारेमा नबोल्ने, अथवा ओपिडी शुल्कको बारेमा नबोल्ने। एकातिर एउटा डक्टरले झन्डै झन्डै एमबिबिएस एमडी गर्दै जाँदाखेरि करोडौँ रुपियाँ सकिरहेको एकातिर अवस्था, तर उसले पाइराख्ने के भन्छ इन रिटर्न पाउने पैसाको बारेमा चाहिँ फेरि राज्यले चाहिँ विभेद गर्नु पनि भएन। त्यस कारणले गर्दाखेरि यो दुइटालाई हेरेर भनौँ
अथवा हामीले यसरी भन्न पनि सक्यौँ कि जुन सहमति भएको छ, सहमति त भइसक्यो नि, त्यो सहमतिलाई पालना गर्नुपर्ने दायित्व होइन, जे सहमति भएको छ त्यसलाई पालना गर्नुपर्ने।
भइसकेको छ। एक्ज्याक्टली हो, सही कुरा हो, त्यो हुनुपर्छ।
अब जस्तो डाक्टर साहब यहाँले भन्नुभयो नि, चिकित्सकहरूलाई पनि समस्या छ, 10% चिकित्सकको हामी अनुहार नहेरौँ, उनीहरूका जीवनशैली नहेरौँ, तर चिकित्सकलाई पनि समस्या छ।
छ।
र सँगसँगै अर्को प्रसङ्ग यहाँ के जोडिन्छ भने बेला बेलामा आइरहन्छ, जस्तो तपाईँहरूलाई सहयोगीको भूमिका खेल्छ नि नर्स दिदीबहिनीहरू, उहाँहरूलाई पनि आर्थिक शोषण र कहिलेकाहीँ सेक्सुअल ह्यारेसमेन्टका कुराहरू पनि आउँछन् यो सेक्टरमा। के यो चिजहरू छ? चिकित्सकलाई पनि समस्या छ र नर्सहरू आर्थिक र सेक्सुअली ह्यारेसमेन्टको शिकार हुनुपर्छ कहिलेकाहीँ? स्वास्थ्य क्षेत्रमा यो खालको अवस्था छ कि छैन?
नर्स अब म चिकित्सक, मैले चाहिँ चिकित्सक सङ्घतिरको कुरा गरौँ होइन।
तपाईँले भएको कुरा स्पष्ट भन्नुहोस् न।
चिकित्सक सङ्घमा हामीलाई अब बेसिकली फाइनेन्सियली चाहिँ we are harassed होइन, सेक्सुअली त म भन्दैन, तर फाइनेन्सियली के हेरेसमेन्ट हो भने अघि मैले भने जस्तो एकातिर हामीले ठुलो पैसाको लगानी गरेका छौँ, ठुलो समय पनि दिएका छौँ, तर यत्रो ठुलो समय र पैसा खर्चिँदाखेरि पनि तपाईँको इन रिटर्न पाउने स्यालेरी, ओपिडी शुल्कहरू एकदम न्यून छ, त्यो एकदम विभेदकारी छ। जस्तै तपाईँले मान्नुभयो भने आज तपाईँले ओपिडी शुल्क तपाईँले हेर्नुभयो भने काहीँ पनि लिनु 300देखि 400देखि 500 रुपियाँभन्दा ज्यादा ओपिडी शुल्क छैन। तर राति 12 बजेको बेला पनि अहिले यो बिजुली बत्ती बल्यो भने तपाईँले कोही पनि मान्छे यो बिजुली बनाउने भेट्नुहुन्न, एउटा पानी बिग्रियो भने राति 12 बजे भेट्नुहुन्न, तर डक्टर तपाईँले 500 रुपियाँमा भेट्नुहुन्छ होइन। तर प्लम्बर तपाईँले अहिले नै किन राति चाहियो, अहिले एउटा प्लम्बर एउटा धारा बिग्रेर एउटा बनाउन आउनुभयो भने 1000 12 2000 भन्दा घटी तपाईँले त्यो पाउनुहुन्न। त्यो हिसाबले गर्दाखेरि त्यो अब तपाईँले त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको रूपमा हेर्नुभयो भने पनि WHO को मापदण्ड हेर्नु भने एउटा बिरामी हामीले जाँचेको $60 पाउनुपर्ने होला होइन, ठिक छ, हाम्रो
WHO को मापदण्ड के हो? अहिले WHO को मापदण्ड अनुसार $60
$60 ओपिडी शुल्क हुनुपर्ने हो। त्यस पछाडि टाइम बढ्दै गयो भने चिकित्सकको त्यस पछाडि तपाईँले अब हाम्रो छिमेकी मुलुकमै हेर्नुभयो भने पनि इन्डियामा जानुभयो भने घटीमा पनि 1000 1500 आइसीभन्दा 2000 2500 आइसी हाम्रै नेपाली दाजुभाइहरू मेदान्ता जानुभयो होला, इन्डियाका विभिन्न अपोलो जानुभयो होला, अरू हस्पिटल जानुभयो, त्यहाँ
चिकित्सक डाक्टर भनेको यो वेबाट हेर्दाखेरि चिकित्सकहरू पीडित छन्,
पीडित छन् तपाईँको धेरै। त्यति मात्रै होइन, हामी अब कति अब आरोपहरू आउँछ एउटा हस्पिटलमा, अब दुईवटा हस्पिटलमा, तिनवटा हस्पिटलमा कुद्यो, बाध्यता छ। डक्टरले एउटा तपाईँको हस्पिटलमा काम गर्दाखेरि पाउने स्यालेरी कति छ तपाईँले हेर्नुभयो भने सरकारी हिसाबले हेर्नुभयो भने त आठौँ तहमा एउटा एमबिबिएस गरेको डक्टर छिर्दै जाँदाखेरि उसको स्यालेरी 34-35 हजारको कुरा छ। 34-35 हजारले काठमाडौँमा उसले कसरी आफ्नो जीविकोपार्जन गर्छ त्यो पोसिबलै छैन। त्यस पछाडि उसले बाध्यात्मक रूपमा उसले 5वटा ठाउँमा काम नगरिकन जीवन पाल्न गाह्रो छ। अब जति पनि तपाईँले डक्टरले गाडी चढेको देख्नुहुन्छ भने त्यो सबै लोनमा चढिरहेको होला। र दोस्रो कुरा के हो भनेदेखि अब फेरि गाडी चढेन भने बिरामीले गाडी नै नचढ्ने, यो डाक्टरको के बिरामी जाँच्ला भन्ने पनि एउटा भनौँ न एउटा मानसिकता पनि त्यो छ, व्यक्तित्व जोडेर हेरिन्छ होइन, त्यो त्यति मनोविज्ञान छ।
उसको व्यक्तित्वसँग जोडेर हेर्छ एक किसिमले, त्यो खालको मनोविज्ञान पनि छ।
त्यस कारणले गर्दा हामीले मेडिकल एसोसिएसनले आन्दोलन गरिसकेपछि 2074 असोज 13 गते तत्कालीन प्राइम मिनिस्टरसँग सम्झौता गरिसकेपछि हाम्रो स्यालेरिजहरू सेवा सुविधाहरूलाई चाहिँ समय सापेक्षिक बनाउने भनेर हाम्रो सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि स्वास्थ्य मन्त्रालयमा त्यतिखेर हाम्रो एउटा भनौँ न ड्राफ्टहरू पनि भएको छ कि स्यालेरी यति यति हुनुपर्छ, स्टार्टिङ स्यालेरी एमबिबिएसको यति हुनुपर्छ भन्ने कुरा। तर त्यो अब अहिले स्वास्थ्य मन्त्रालयमै अब बाट त्यो अर्थ मन्त्रालय गएर सहमति लिएर आउनुपर्ने फेजमा छ, त्यसलाई पनि हामीले फलोअप गरिरहेछौँ। अब थुप्रै कामहरू भएका छन्, तर त्यसलाई घचघच्याएर अब नेपाल हाम्रो मुलुक तपाईँलाई थाहा छँदैछ, it takes time, policy बनाउने कुराहरू सानो हाम्रो मालपोतमा गएर आफ्नै काम गर्न जानु पऱ्यो भनेदेखि त सजिलै काम हुँदैन भने यत्रो अब पोलिसी बनाउने कुरामा यसमा कन्टिन्युस अब फलोअपहरू चाहिन्छ, जुन हामीले गरिरहेका छौँ र घचघच्याइरहेछौँ।
यो खालको प्रब्लम चिकित्सकहरूमा भयो।
हजुर,
अब नर्स दिदीबहिनीहरूमा पनि समस्या छ, आर्थिक शोषणका कुराहरू आएका छन्, उहाँहरूले बेला बेलामा आन्दोलन पनि गर्नुभएको छ।
अब नर्स दिदी हो हो
र अर्को मैले सेक्सुअल ह्यारेसमेन्टको कुरा गरेँ, किनभने नर्स दिदीबहिनीहरूको तपाईँहरूले मोडलिङ हन्ट पनि गरिरहनु भएको हुन्छ, जस्तो एयर होस्टेजहरूको हुन्छ होइन, मैले एउटा इक्जाम्पल मात्र दिएको, विभिन्न सेक्टरमा यस्ता भइरहेको हुन्छ। तर नर्स दिदीबहिनीहरूलाई पनि यो मोडलिङ हन्ट किन आवश्यकता पर्यो, यसले के मोटिभेसन गर्छ भन्ने आफैमा प्रश्न पनि छ नि।
होइन, त्यो चाहिँ यस्तो हो, अब कसैको अब भनौँ न मोडलिङ हन्टलाई सेक्सुअल हरेसमेन्टसँग नजोडौँ, किनभने Miss India, Miss World, Miss Universe भइरहेछन्, अन्तर्राष्ट्रिय त्यसलाई पेजेन्टको रूपमा मानिन्छ, गर्व गर्ने ठाउँ मानिन्छ, त्यहाँ सेलिब्रेट गर्न मानिन्छ भने त्यसलाई म सेक्सुअल हरेसमेन्टबाटसँग त जोड्न चाहन्न।
त्यसरी त नजान्छ
तर त्यसले के चाहिँ गराउँछ भने तपाईँको कन्फिडेन्सलाई बिल्डअप गर्ने काम, किनभने नर्सहरूले पनि के भन्छ पेसेन्ट्सहरूसँग फेस गर्नुपर्छ, कन्फिडेन्टली डिल गर्नुपर्ने हुन्छ, विभिन्न किसिमका पेसेन्ट्सहरू आउँछ, उसले आफ्नो पर्सनालिटी डेभलप गर्ने एउटा प्लेटफर्म चाहिँ यसले दिन्छ, यसले एक किसिमले मोटिभेटै गर्छ जस्तो लाग्छ होइन।
अनि त्यसले एक किसिमले मोटिभेट नै गर्छ उहाँहरूलाई।
त अर्को कुरा चाहिँ तपाईँले भने जस्तो हो, नर्स दिदीबहिनीहरूको पनि प्रब्लम्सहरू चाहिँ हामीले पनि थुप्रै सुनिरहेको हुन्छौँ।
उहाँहरूले राति ड्युटी गर्नुपर्ने हुन्छ,
राति ड्युटी उहाँहरू र हामीहरूको प्रब्लम त्यही हो कि अब पाउने स्यालेरिजहरू जति उहाँहरूले हामीले भनौँ न एज ए फ्यामिली हामी काम गर्छौँ, किनभने उहाँहरू हामी त ह्यान्ड टु ह्यान्ड काम गरेर हुन्छौँ, उहाँहरूको दर्द हाम्रो दर्द उस्तै उस्तै हो। अब राति पनि काम गरेका छौँ, छोराछोरी परिवार छोडेर काम गरेर हुन्छ, घरमा बिरामी भएर हुन्छ तब पनि छोडेर आएर काम गरिरहनु भएको छ। स्यालेरिजहरू राम्रो छैन, भोलिन्टियर गर्नुपर्ने स्थितिहरू छ, देश छोडेर विदेश जानुपर्ने बाध्यात्मक स्थितिहरू छ। यी सबै समग्र स्वास्थ्य क्षेत्रमा थुप्रै चिजहरू परिवर्तन गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ कस्तो छ भने संविधानमा हरेक पोलिटिकल पार्टी आउँदाखेरि स्वास्थ्यलाई एकदमै महत्त्वपूर्ण ठाउँमा राख्ने, प्राथमिकता राख्ने, इभन के भन्छ स्वास्थ्यलाई के भन्छ हेल्थ should be free भन्ने कुरा संविधानमा पनि लेखिएको छ, मौलिक अधिकारको रूपमा राखिएको छ।
प्राथमिकतामा राख्ने
तर जब चुनाव जितिसकेपछि तपाईँले हेर्नुभयो भने स्वास्थ्य मन्त्रालयलाई दिने बजेट हेर्नुभयो भने 4-5% भन्दा ज्यादा हुँदैन। जबकि WHO standard हेर्नुभयो भने घटीमा पनि 10% स्वास्थ्य मन्त्रालयलाई बजेट छुट्याउनुपर्छ।
ओभरअल बजेटको
ओभरअल बजेटको घटीमा पनि 10% तपाईँले स्वास्थ्यलाई छुट्याउनु भएन भने त त्यो 4% 5% त स्वास्थ्य मन्त्रालयमा काम गर्ने डक्टर, नर्सेस, कर्मचारीलाई दिएर पनि नपुग्ला भन्ने डर छ। त्यस कारणले गर्दाखेरि यदि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन लिएर आउने, स्वास्थ्यमा सबैलाई निःशुल्क गराउने परिस्थिति लिएर आउने, दूरदराजमा भएका स्वास्थ्य क्षेत्र, स्वास्थ्य के भन्छ केन्द्रहरूलाई अझ आधुनिकीकरण गर्ने हो, रिसोर्सफुल बनाउने हो, धेरै बाँकी छ, धेरै बाँकी छ।
भनेपछि हामीले काम गर्न धेरै बाँकी छ, किनभने बिरामीलाई पनि अब सेवा त्यो अनुसारको दिन पनि बाँकी छ होइन।
हो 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 हो
डाक्टर चिकित्सकको जीवन व्यस्त हुन्छ, तपाईँले अघि आफै भन्नुभयो दुई चार ठाउँ काम नगरिकन पेट पाल्नै पुग्दैन, गाह्रो छ, व्यस्त हुन्छ।
हजुर, हो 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 हो
अनि चिकित्सकको निजी लाइफ पनि हुन्छ।
हजुर।
चिकित्सकहरू कतिको रोमान्टिक हुन्छन् डाक्टर साहब?
अब रोमान्टिक चाहिँ यस्तो होला, अब रोमान्स त I think all सबै ह्युमन बिइङ आफ्नो नेचर हुन्छ।
तर प्राय गरिकन चिकित्सकहरूको यसो ब्याकग्राउन्ड हेर्दाखेरिमा, ब्याक हिस्ट्री हेर्दाखेरिमा चाहिँ सँगै पढ्ने साथी साथीमा अफेयर चल्ने, पछि आफ्टर अफेयर म्यारिजमा जाने, गेटिङ म्यारिज होइन, चिकित्सकको हस्बेन्ड चिकित्सक नै या वाइफ चिकित्सक नै, यो खालको डाक्टर साहब पनि मलाई लाग्छ अहिले जो जीवन सङ्गिनी हुनुहुन्छ उहाँ पनि चिकित्सक नै हुनुहुन्छ। यो खालको चाहिँ हामीले अधिकांश देख्छौँ। भनेपछि डाक्टर अलिकति रोमान्टिक पनि हुन्छन्, तर समय फेरि हुँदैन, आफ्नो निजी लाइफ पनि छ, किनभने मान्छेलाई फेरि एउटा कुनै पनि व्यक्तिलाई रिफ्रेस त हुनु पऱ्यो नि, कसरी म्यानेज गर्नुहुन्छ? रोमान्टिक कतिको हुन्छन् चिकित्सकहरू?
चिकित्सकहरू अब रोमान्टिक त मलाई के लाग्छ भने मलाई हरेक व्यक्ति रोमान्टिक हुन्छ जस्तो लाग्छ, खालि उसलाई त्यो रोमान्स गर्ने ठाउँमा हिट गर्न सक्नुपर्छ जस्तो लाग्छ होइन। अब कसलाई होइन, यस, अब that's a feeling होइन।
तपाईँ एज ए डक्टर त्यो भन्दै हुनुहुन्छ,
यो रोमान्स भनेको it comes from mind, comes from heart, फिलिङ्सको कुरा हो। र कसलाई कहाँ हिट गर्ने, अब कोही समुद्रको छेउमा रोमान्टिक फिल गर्ला, कोही अब के भन्छ माछा मारेर, कोही गाना सुनेर, आफ्नो नेचर हुन्छ, कोही झरना जार्ला चाहेर होइन, आफू कोही माउन्टेनियरिङ गर्ला, आफ्नो त्यो फिल होला, रोमान्स होला, तर त्यसलाई राइट पर्सनले राइट प्लेसमा हिट गर्यो भने होला।
कोही झरनामा जान चाहला, आफ्नो हुनसक्छ।
र तपाईँले भनेको अर्को सन्दर्भ चाहिँ के ट्रु हो भने मेडिकल स्टुडेन्ट्सहरू चाहिँ स्पेसली मेडिकल लाइफमा लामो समय, अब हामी भनौँ जस्तै म बङ्गलादेश पढेँ भने म 5 वर्ष घर परिवारभन्दा टाढा र अथवा कोही अर्को जो कोही जहाँ पनि पढे पनि लामो समय हाम्रो साथीहरू चाहिँ मोर देन अ फ्यामिली भएर आउँछ। किनभने हामी पढ्दाखेरि पनि दिनमा 18 घन्टा पढ्ने साथीहरू हुन्छन्, कोही हामी कम्बाइन्ड स्टडी गर्नुपर्ने हुन्छ, एक्लै पढ्न सक्ने स्थिति हुँदैन, सुख दुःखका साथीहरू हुन्छ। त्यतिखेर केटा केटी भन्ने भन्दा पनि हामी नजिकिने थुप्रै एमबिबिएस पढ्ने साथीहरू, एमडी पढ्ने तपाईँले साथीहरू हेर्नु भने केटाकेटीहरूमा चाहिँ राम्रो एउटा मिलनसारी, एउटा फ्रेन्डसिपको भावना, अटुट भावनाहरू चाहिँ एउटा सम्बन्ध गाँठिन्छ। अब त्यस्तैमा कोहीसँग अब मन मिलेको साथीहरू वैवाहिक जीवनमा पनि जान्छन्, त्यहाँ लभ अफेयर्सहरू पनि होला, अनि त्यसले झन् अन्डरस्ट्यान्डिङ पनि लिएर आउँछ। किनभने सुख दुःख डक्टरको प्रब्लम्सहरू बडा कष्टकर हुन्छ, चिकित्सकले नै बुझ्छ होइन,
एउटा चिकित्सकको समस्या चिकित्सकले नै बुझ्न सक्छ, लाइफ पार्टनरले त्यो बुझिदियो भने दाम्पत्य जीवन राम्रो पनि हुनसक्छ।
त्यो त दाम्पत्य जीवन पनि हुन्छ। त्यो अर्थमा नन मेडिकलले बुझ्दैन भन्ने कुरा होइन। अब तर पनि के छ भने अब त्यो 5 वर्षको यात्रा दुईजनालाई एकअर्काको अनुभव थाहा भएकोले गर्दा अझ समधुर पनि होला। तर त्यो लामो समय नजिकै बस्दाखेरि चाहिँ थुप्रै हाम्रो मेडिकल फ्रेटर्निटीमा कलिग्सहरूको बिहा भइरहेको, अफेयर्सहरू भएको, त्यो त नर्मल कुराहरू नै जस्तो लाग्छ मलाई।
भनेपछि चिकित्सक पनि रोमान्टिक हुन्छ,
डेफिनेटली मलाई त सबै मान्छे रोमान्टिक हुन्छ जस्तो लाग्छ, खालि राइट प्लेस राइट ठाउँ कसले कहाँ हिट गर्छ भन्ने कुरा हो।
तपाईँ पनि रोमान्टिक हुनुहुन्छ।
म डेफिनेटली छु रोमान्टिक।
तपाईँलाई यो चिकित्सक त आफ्नो पेसा पनि भइहाल्यो, रुचि पनि भनौँ, सँगसँगै तपाईँको अर्को रुचि भनेको केमा छ? पोलिटिक्स, राजनीतिमा?
पोलिटिक्स यस्तो हो, पोलिटिक्सलाई अब
मैले यो प्रश्न किन जोडिरहेको छु भने अहिले के पनि भनिँदैछ भने डाक्टर लोचन कार्की नेपाल चिकित्सक सङ्घको अध्यक्ष भोलि विजयी भएको खण्डमा कम उमेरमै अध्यक्ष हुनुहुन्छ। एउटा सानो उमेरमै अध्यक्ष भएपछि आफ्टर that त्यसपछि कहाँ जाने, उहाँको ठाउँ खोइ भन्ने खालको प्रसङ्गहरू जोडिराखिएको छ। त्यस कारणले गर्दाखेरि अब डाक्टर लोचन कार्की अध्यक्ष भएपछि तपाईँ कहाँ जाने? तपाईँ पोलिटिक्स गर्ने हो कि अथवा चिकित्सा यो पेसालाई र राजनीतिलाई सँगै प्यारलली लाने हो कि अथवा अरू कहाँ स्पेस खोज्दै जानुहुन्छ अथवा रेस्ट गरेर बस्नुहुन्छ?
होइन, मेन कुरा चाहिँ के हो भने हाम्रो यो जुन नेपाल मेडिकल एसोसिएसनको पोलिटिक्स भनौँ न, यसलाई पोलिटिक्स पनि भन्दा पनि अब ठिकै छ, मेडिकल पोलिटिक्स नै भनौँ। मेडिकल पोलिटिक्समा चाहिँ अब हामी बेसिकली प्रोफेसनल कुराहरू गर्छौँ र नेपाल मेडिकल एसोसिएसन भने चाहिँ प्रोफेसनल अर्गनाइजेसन हो, यो नन पोलिटिकल अर्गनाइजेसन हो। र हामी यहाँ कुनै पनि पोलिटिकल पार्टीको आस्थालाई बोकेर यहाँ आउने भन्दा पनि ठिक छ, चुनाव लड्दाखेरि दुईवटा ग्रुपमा लडिएला, तर यहाँ आइसकेपछि हामी पोलिटिकल कलर बिना हामी पोलिटिकल आस्थाको जुत्तालाई मतलब मेडिकल एसोसिएसनको बिल्डिङभन्दा बाहिर राखेर मेडिकल क्षेत्रलाई एज अ होल के कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कुरामा हामी कुनै पनि राजनीतिक आस्था भन्दा बाहिर बसेर नन पोलिटिकली प्रोफेसनली यहाँ काम गर्ने हो। र तपाईँले हेर्नुभयो भने मेडिकल एसोसिएसनको पास्ट प्रेसिडेन्ट्सहरू या पास्ट महासचिवहरूलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि कसैले पनि मेडिकल पोलिटिक्सलाई टेकेर मेन पोलिटिकल स्ट्रिममा छिरेको छैन र कसैले पनि यहाँ यसलाई चाहिँ एउटा भनौँ न एउटा पुलको रूपमा युज गरेर संसद हुने, मन्त्री हुने या त्यस्तो खालको कुराहरू छैन। र मैले पनि भनौँ न सदस्य भएँ, सहसचिव भएँ, महासचिव भएँ, थुप्रै यो बिचमा 3 वर्षमा थुप्रै कामहरू गर्यो, कतिवटा कामहरू पुरा भयो, कति कामहरू अधुराहरू छन् भने ती कामलाई म भएर काम गरेँ भने अर्को 3 वर्ष भयो भने त्यसलाई न्याय पुर्याउन सक्छु कि, त्यसलाई गन्तव्यमा पुर्याउन सक्छु कि भन्ने हिसाबले मैले फेरि मेडिकल एसोसिएसनको प्रेसिडेन्टमा आफूलाई नोमिनेसन गरेँ हुँ। र यो 3 वर्षमा मैले जे जति गर्न सक्छु मेडिकल एसोसिएसनलाई त्यो गरिसकेपछि म त प्रोफेसनल मान्छे, म त डाक्टर हो, I come back to my profession. किनभने हामी जो जो मेडिकल अहिले एसोसिएसनमा चुनाव उठिरहनु भएको छ उहाँहरू चाहिँ यसलाई नै मेन आफ्नो पोलिटिकल करियर अथवा आफ्नो क्यारियर नै चेन्ज गरेर यहाँ आउन आँट्नु भएको होइन कि उहाँहरूले आफूसँग भइरहेको करियर, जस्तै म फिजिसियन हो भने म आफ्नो कामलाईबाट अलिकति समय निकालेर यसमा के भन्छ आफ्नो टाइम दिएर मेडिकल के भन्छ प्रोफेसनलाई केही कन्ट्रिब्युसन गर्नलाई यहाँ आएको र फेरि ब्याक टु त म फेरि आफ्नै प्रोफेसनमा जाने हो, किनभने मेरो बेसिक धरातल भनेको म मेडिकल डक्टर हुँ र म मेडिकल डक्टरबाट यहाँ मेडिकल के भन्छ मेडिकल एसोसिएसनमा आएको छु र यहाँ सकेपछि फेरि ब्याक टु जाने म मेरो मेडिकल एसोसिएसनबाट म आफ्नै प्रोफेसनमा हो। तर बाहिर बसेर पनि मैले निरन्तर रूपमा के भन्छ कसरी हाम्रो प्रोफेसनको लाई डिग्निटीलाई बचाइराख्न, यसलाई यसको अब के गर्न सकिन्छ त्यसमा म मेरो कन्टिन्यू मेरो के भन्छ कन्ट्रिब्युसन रहन्छ।
हस् डाक्टर साहब, हाम्रो सूत्र बहसको स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद सञ्जीवजी, मलाई पनि यहाँ आएर तपाईँको यो फोरममा आफ्नो केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।